उसको घरपट्टि फर्केर चाहिँ हात उचालेर चाहिँ हामीले के बोल्न सुरु गऱ्यौँ भन्नुहोस् त? आशिष बोल्न सुरु गऱ्यौँ। आज बोल्यौँ, भोलि बोल्यौँ, पर्सि बोल्यौँ। मलाई थाहा छैन हामीले बोलेको आशीर्वाद उसलाई लाग्यो कि लागेन, तर हामीलाई चाहिँ लाग्यो। उसलाई जति आशिष बोल्दैछु नि म पो जाति हुँदैछु। उसलाई जति आशिष बोल्दैछु मेरो दुख्नु कम्ती हुँदै जाँदैछ। उसलाई जति आशिष बोल्दै गयौँ हाम्रो घाउ निको हुन सुरु भयो। किनकि बाइबलले के भन्छ भने प्रसन्न हृदय औषधि हो। यसर्थ आनन्दले तपाईँलाई भनाइ र विरोधको बीचमा घायल मान्छे हुनुदेखि बचाउँदछ। प्रश्न चाहिँ यो हो के तपाईँले आफ्नो आनन्दलाई सुरक्षित राख्नु भएको छ? मजा त आउँदैन तर आनन्द गरौँ। दुख्छ तर रमाउनु चाहिँ मेरो फैसला हो। चोट आउनुदेखि रोक्न सक्दैन तर म तितो हुनुदेखि रोक्नु सक्छु। यसर्थ बाइबलले साह्रो मजाले के भन्छ भनेदेखि नि आनन्द हृदयले चाहिँ तपाईँलाई निको पार्ने, हिलिङ गर्ने काम गर्दछ। हितोपदेश 15 अध्यायको 15 पदमा हेर्नुभयो भने अझै मजाले लेखेको छ, थिचोमिचोमा परेकाहरूको अवहेलित जीवन दिनहुँ दुःखको हुन्छ, तर आनन्द हृदय सधैँ सुखी हुन्छ। यहाँनिर नि के लेखेको छ भनेदेखि नि थिचोमिचोमा परेका मानिसहरूको अवहेलित जीवन छ नि दिनहुँ कस्तो हुन्छ? दुःखको हुन्छ। तर त्यही दुःखको बीचमा नि आनन्दित बस्ने हृदय चाहिँ दुःखकै बीचमा नि के हुन्छ? सुखी हुन्छ। इङ्ग्लिस भाषाको बाइबलले नि सुखी भन्दैन। या मूल भाषामा हिब्रूको इन्टरलाइनरमा मैले गएर हेरेँ, त्यहाँनिर पनि सुखी भन्ने शब्द छैन। म तपाईँलाई एनकेजेबीबाट पढ्दैछु। All the days of the afflicted are evil, but he who is of a merry heart has a continual feast. कष्टमा परेको मान्छेको हरेक दिन चाहिँ दुःखले भरिएको हुन्छ, तर त्यो दुःखको बीचमा पनि खुसी बस्ने हृदयले चाहिँ नि दिनहुँ भोज खान्छ भन्छ। भनाइको बीचमा नि उसले भोज खाएको जस्तो अनुभव हुन्छ उसलाई। भनाइको बीचमा पनि उसले चाड मानेको जस्तो अनुभव हुन्छ। Merry heart has a continual feast भन्छ। फिस्ट भनेको चाड हो, फिस्ट भनेको भोज हो। त्यसको मतलब नि भनाइको बीचमा पनि चाड मनाउनु चाहिँ सम्भव रहेछ, अनि भनाइको बीचमा पनि भोज खाएको जस्तो रमाइलो हुनु चाहिँ सम्भव छ, यदि तपाईँको हृदयले खुसी बस्ने फैसला चाहिँ गर्यो भनेदेखि। तपाईँलाई भोज खानु को कोलाई मनपर्छ? हाम्रो चर्चमा हात नउचाल्दा नि हुन्छ, किनकि मलाई थाहा छ तपाईँले कति चाहिँ मन पराउनुहुन्छ। हामी सबैलाई भोज खानु मनपर्छ, पार्टीमा बोलाएको मनपर्छ। मलाई पनि कसैले डिनरमा बोलायो भनेदेखि कस्तो लाग्छ भन्नुहोस् त? खुसी लाग्छ। आजकल त झन् हामी दुईजनालाई खुसी लाग्छ, छोरा पनि छैन, छोरी पनि छैन, ठन्डा महिना लाग्यो, भाँडा माझ्नु चिसो हुन्छ, कसैले बोलाइदिए नि हुने। धन्यवाद, आमेन भन्दै हुनुहुन्छ है त। भोज खानु कसलाई चाहिँ मन पर्दैन र भन्नुहोस् त? खुसी साथ जान्छौँ। हेर्नुहोस् है त, कस्तो रमाइलो समय हुन्छ भोज खानु। खाना खानु बोलाउँदाखेरि रुँदै जाँदैनौँ, रुँदै खाँदैनौँ। बाइबलले के भन्छ भनेदेखि नि दुःखमा परेको मानिसको दिन चाहिँ कष्टले भरिएको हुन्छ, तर त्यही कष्टको बिचमा नि प्रसन्न हृदय भएको मान्छेले चाहिँ भोज खाएको अनुभव गर्दछ। त्यही पनि एक दिन होइन, कन्टिन्युअल फिस्ट भन्छ, निरन्तर ऊ भोजमा जिउँदै गरेको हुन्छ, रमाइलोमा जिउँदै गरेको हुन्छ। भजन 23ले भन्छ, तपाईँले मेरो शत्रुहरूको अगाडि मेरो लागि भोज तयार गर्नुहुन्छ, भोज तयार गर्नुहुन्छ। यसर्थ शत्रुको विरोधको बिचमा, आलोचनाको बिचमा पनि त्यसले तपाईँलाई आक्रमण त गर्नु सक्छ, तर बटन चाहिँ तपाईँको हातमा छ, खुसी हुने कि दुखी हुने। अनि त्यहाँनिर तपाईँले म खुसी हुन्छु भनेर जसै डिसाइड गरेर बटन थिच्नुहुन्छ, त्यही विरोधको बिचमा नि तपाईँ भोजभित्र पस्न सुरु गर्नुहुन्छ, रमाइलोपनाभित्र पस्न सुरु गर्नुहुन्छ, आशिषभित्र पस्न सुरु गर्नुहुन्छ। यसो त आलोचना आउनुदेखि तपाईँ रोक्न सक्नुहुन्न, तर तपाईँले आफ्नो खुसीलाई हराउनुदेखि चाहिँ रोक्न सक्नुहुन्छ। त्यो तपाईँको हातमा छ। यसो त जो पनि हामी आलोचना र विरोधको बिचबाट जान्छौँ, बाइबलले साह्रो शक्तिशाली सत्यता चाहिँ के भन्छ भनेदेखि नि, रमाओ।